सूचना, सूचना, सूचना। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो भिडियोलाई सक्दो सेयर गर्नु ताकि नेपालको कुना कुना, गाउँ गाउँ र ठाउँ ठाउँमा पुगोस् र बालेन शाहको सरकारको जुन यो सुविधा छ, यो सुविधा सबैले पाओस्। तपाईँहरूलाई थाहा छ कि सरकारले जुन निर्णय गरेको छ कि 10% बेड गरिब असहाय विपन्न परिवारको लागि सुरक्षित राख्नेछ कुनै पनि हस्पिटलमा, त्यो आज अनलाइन मार्फतबाट सार्वजनिक भइराखेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यसमा लेखिएको छ, नेपालको संविधान 2072को धारा 35ले व्यवस्था गरेको प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने हक हुने, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने नगरिने, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने संवैधानिक व्यवस्था रहेको छ। साथै नेपाल सरकारको स्वास्थ्य संस्था सञ्चालन मण्डल मापदण्ड 2077को दफा 70 घमा अस्पतालमा उपचारका लागि आउने विपन्न असहाय बेवारिस बिरामीहरूका लागि कुल शय्याको 10% शय्या छुट्याइने निःशुल्क उपचार अनिवार्य रूपमा उपलब्ध गराउनु पर्नेछ भन्ने व्यवस्था भएकाले सोको कार्यान्वयनको लागि अस्पतालमा निःशुल्क उपचार सेवा प्रभावकारी हुनेछ। र तपाईँले हेर्न चाहनुहुन्छ, टोटल बेड चाहिँ छवटा प्रदेशमा 6719 छ, जसमा फ्री बेड 763 बेड फ्री छ। अहिलेसम्म 763 बेडमा मात्र करेन्टली युजेड सातवटा बेड मात्र युज भएको छ। अहिले एभाइलेबलमा खालीमा चाहिँ 756वटा बेड छ। तपाईँलाई हेरिदिन चाहन्छु कुन कुन हस्पिटल छ। सेती जोनल हस्पिटल कैलाली, उहाँ 120 सिट अहिले खाली छ। काठमाडौँ मेडिकल कलेजमा 50 सिट खाली छ र युज भएको भने 0 0 छ, दुइटामा शून्य शून्य छ। काठमाडौँ मेडिकल कलेज अर्को छ जहाँ अहिले 50वटा बेड एभाइलेबल छ। कलेज अफ मेडिकल साइन्समा 50वटा सिट एभाइलेबल छ, अहिले बेड खाली छ, त्यहाँ पनि युज भएको छैन, शून्य शून्य छ अहिले यसमा, होइन? किनकि भर्खर सरकारको योजना नै आएको रहेछ यो। र विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा 49वटा बेड अहिले खाली छ, एकवटा बेड अहिले फुल छ। यस्तै नोबेल मेडिकल कलेज मोरङमा युजमा पाँचवटा बेड छ र अहिले एभाइलेबलमा 45वटा बेड छ। नेपालगञ्ज मेडिकल कलेजमा अहिले 40वटा बेड एभाइलेबल छ। र अर्को चाहिँ बिएनसी मेडिकल कलेज टिचिङ हस्पिटलमा 30वटा बेड एभाइलेबल छ। प्रोभिन्सियल हस्पिटल जनकपुरमा अहिले 30वटा बेड उपस्थित छ। र यसमा चाहिँ किस्त मेडिकल कलेज ललितपुरमा अहिले 30वटा बेड एभाइलेबल छ। अब तपाईँहरूलाई म यो जानकारी गराएँ, होइन? तपाईँहरू मधेस प्रदेशको कुनै, मधेस प्रदेश होइन, देशभरिको कुनै पनि प्रदेशबाट यदि हुनुहुन्छ भने त्यसको नम्बरहरू पनि म देखाइदिन्छु, होइन? सबै नम्बर पनि हेरिहाल्नु होला र भिडियोलाई स्क्रिनसट गरेर सेभ गरिराख्नु होला ताकि काम लाग्छ, अथवा भिडियोलाई डाउनलोड गर्नुहोस् या भिडियोलाई सेभ गरेर राख्नुहोस् र यस्ता यस्ता जानकारी सबैमा पुगोस् र कुनै पनि नेपाली नागरिकहरू, गरिब असहाय विपन्न परिवारहरू सरकारको यो योजनाको लाभ उठाओस् र आफ्नो बिरामी स्वास्थ्यलाई निको बनाओस्। हामी यही कामना गर्दैछौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी बालेन सरकारलाई। र उहाँले यो जुन, के भनौँ, शब्द छैन, अब के भन्ने अब यसमा चाहिँ उहाँले जुन काम गर्नुभएको छ एकदमै प्रशंसाको लायक छ। विगत 20 वर्षमा हुन नसकेको काम उहाँ आएर मात्र केही दिनमा पुरा गर्नुभयो र आउनेवाला समयमा।